अस्तिको टोली हो हामी, सिकारी ग्याङ टोली हो हामी पब्जीको। ए पुरै पुरै देखिसक्यो। हम इधर आज श्रीखण्डेपुर में है, हमने इधर मंदिर में दर्शन कर रहे हैं। रेस खेल्ने हो त? बोका खाने खसी आफै खाऊ तिमी। Hello, good morning everyone. Today I am going to हानिङ vlog. Is my original organic vlog. तपाईँहरूलाई चाहिँ के छ, सन्चै हुनुहुन्छ? हामी चाहिँ अब ड्युटीमा जान ला हो। अस्तिको टोली हो हामी, सिकारी ग्याङ टोली हो हामी पब्जीको। ए बुढा हिँडिसकेका छन्। हाम्रो चाहिँ खास भने ओहो सुनिल भाइ, हेलो हेलो, भ्लगमा हेलो भन्नु। ओ प्रकाश, हेलो भन भन, हेलो भन। काण्ड मचाउनु दाइ। ल है, ल हामी गयौँ है। हामी हजार सिट जान्ला यार। अब तपाईँहरूलाई थाहा छैन होला, हामी चाहिँ हजार सिट जान लागिसकेका छौँ गाइज। गाइज ल हाम्रो चाहिँ गाडीको ऊ यात्रा सुरु भइसकेको छ। अब चाहिँ हामी एकताली नन स्टप अब हजार सिटी गइसकेको रोकिने हो। के के हो प्रकाश? ए साबिन भर्खर त्यहाँ उ गरेँ अनि त्यही भएर झुकिरहेको क्या म। अब यस्तै छ, बनेपामा पानी पर्दैछ। के हो के हो अनि ए ल हामीले चाहिँ यहाँ हाइवेमा उता उकाली हालिसकेका छौँ ल्याम ल्याम। अहिले चाहिँ हामी चाँदनी चोकबाट हिँडिसकेका छौँ गाइज है। अब चाहिँ हामी अब एकताली अब हस्पिटलतिर गएर अब कामसाम गर्नुपर्ने हुन्छ हामीले। अब मैले चाहिँ अब यो जाँदा जाँदाको चाहिँ अब यो मोमेन्टहरू क्याप गरौँ भनेर है गाइज। मेरो साथी पानी छिटायो, पानी परिसकेको छ हाम्रो। अब हजार छिर जानेतिर जाने उनी अलिकति त्यस्तै त्यस्तै सम्भावना भइसक्यो नजाने। अब यस्तै हो, हामी चाहिँ यहाँ गएर यहाँबाट भित्र छिर्नु भन्ने हुन्छ। हामी चाहिँ ट्याक्क लगाएर चारवटा बाटो भएर भित्र छिरेर अब यता आएर हामी अब केही हुँदै जाने हो। तपाईँहरूले मेरो भ्लगमा देखिरहने बाटो यो नेसनल बाटो, तर भ्लग पनि यतै यतैको मात्रै बन्ने भयो साथी मेरो त, सधैँ यतै मात्रै। हेलो गाइज, म चाहिँ यहाँ धुलीखेलतिर आइसकेको छु। अघि नै तपाईँहरूले मलाई कहाँ देख्नु भयो भन्दा चाहिँ बनेपामा देख्नु भयो हो। अहिले चाहिँ म धुलीखेलतिर आइसकेको छु गाइज। Welcome back again. यो चाहिँ धुलीखेल हस्पिटलको वरिपरि हो, यो चाहिँ मुर्दा घर हो। के के हो? यहाँ उतापट्टि सुत्केरी वार्ड पनि छ है केटा हो। होइन त्यस्तो त नहोला। यहाँ विपिन दाई आइसक्नु भयो। हाम्रो क्याप्टेन क्याप्टेन। हेलो गाइज, हामी चाहिँ अहिले यता धुलीखेल अब हजार सिटी जाने बाटोतिर आइसकेका छौँ। अब चाहिँ अब लगभग लगभग हामी डेस्टिनेसनतिर पुग्न लागिसकेका छौँ। यहाँ चाहिँ अब मैले चाहिँ एकजना क्लाइन्टलाई फोन गर्नुपर्ने हुन्छ अहिले पिपल बोर्ड पेजपछि, त्यही भएर त्यो बेलासम्म चाहिँ भ्लग हानिदिउँ न, के जान्छ अलि लानु। दुई दिनको जिन्दगानी दर्पण छाया, आज मरे।
जाने हो र ट्याक्क लाएर अब चाहिँ हामी यहाँ कारागार वरिपरि आइसकेका छौँ। यस्तो यस्तो काम चाहिँ नगर्नु होला। डिस्ट्रिक्ट पोस्ट अफिस रे। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, दर्शकवृन्द बाटो हेर्नुहोस्। यो ग्राउन्डमा त हामीले जमानामा कोको कोला क्लब खेले हो नि। मैले यहाँ केही नभए पनि 3 गोल चाहिँ हानेको थिएँ क्या, नेपाली पुलिससँग परेको थियो होइन यो ग्राउन्डमा। मैले चाहिँ 3 गोल हान्थेँ। म चाहिँ मिडफिल्डर थिएँ, म आफै गएर हान्थेँ। उनीहरूको 7 गोल, हाम्रो 3 गोल। 2 गोल त मैले हानेँ हो, एक गोल चाहिँ पास दिएर मैले हान्नु हान। पछि त उहाँ केटाहरूको खुट्टै खुट्टामा हान्न थालिसक्यो त, अनि हामी नि के कम होइन। ए त्यो त बुट्टै बुट्टले हान्न हान्थ्यो झन् काटा काट ल हेर त त्यहाँ। यता र गोड मिलाले कुत कुत हानेको छन् है उता र। अब पहिला त त्यही त हो नि,
हाम्रो रेफ्रीले हाने।
रेफ्रीसितै उहाँ गोड मिला हान्न लाग्थ्यो उहाँ छ टेला हान्यो माथि लगाएर त। हामी चाहिँ अब ट्याक्क लाएर अब यहाँबाट चाहिँ अब यता भट्टी टाढातिर, भट्टी टाढै हो नि है, भट्टी टाढातिर जाने कि हजार सिटी जाने भन्ने अप्सन छ हामीसँग। तर हामी चाहिँ यहाँ बसेर अब एकचोटि क्लाइन्टलाई फोन हान्छौँ। यहाँबाट चाहिँ एकचोटि फोन गरेपछि यहाँ काकाहरू यहाँ एक्सर्साइज गर्दैछन्। यहाँ ट्याक्क हामी ल्यान्डिङ गरिसकेका छौँ। त्यो दाइले यहीँ भने होइन दाइ, म एकचोटि कल हान्छु। अब एकछिन कल हान्नु पऱ्यो। अर्ग्यानिक क्लक। म भ्लग पनि होइन, म काम पनि गर्छु है। ए यस्तो यस्तो उठाउनु नि पर्छ हाम्रो चाहिँ, त्यही भएर उठाएर ट्याक्क लगाएर दाइकोमा 5 तला माथि पुरै गाह्रो भयो नि त, अर्ग्यानिक गाह्रो भइदियो नि त। श्वास आउने त कति भर्याङ माथि 6 तल्लासम्म माथि चढेर ल्याएको छु। काम चाहिँ यस्तो हुन्छ मेरो अहिलेको काम चाहिँ यस्तो राउटर साउटर उठाउने। यदि तपाईँहरू गएर वुडलिङ्कको राउटर निकाल्न पर्ने छ भने चाहिँ सम्पर्क गर्नु होला मलाई है। ट्याक्क लाएर यहाँ छ चलपल पुरै। I am here at Dhulikhel. यहाँ दुईजना साथी र दाइ चाहिँ ऊ पुरै एक वार हान्दै उहाँ फोन हान्दै हुनुहुन्छ। म चाहिँ यो उठाएर ल्याएको, बुढालाई गफ हानेको थिएँ नि त अघि नै मैले। हेलो दाइ, म यता वुडलिङबाट गफ के छ, चिया चिया खानुभयो भन्दै बुढो नि अब के हो नि गफसफ हानिदिने नि ट्याक्क लाएर आफ्नै हो। चल्दा छ नि दुईजना हान्या छन्। हामी चाहिँ अब एक्सर्साइज पनि गर्छौँ है, तन्दुरुस्त पनि हुनुपर्छ। हो त्यहाँ बस न, हो अब माथितिर तान त।
ढाडे दुख्दो रहेछ।
ल अनि यस्तै हो गर्ने त, यत्तिको।
यस्तै हो गर्ने,
ल विपिन दाई गर्नु ल, ल कन्नु न कन्नु यस भन्दै
यो त उल्टो रहेछ जस्तो।
माथि सार्दिन्छु। तिमी एक्सर्साइज गर्ने मान्छे गर्नु पऱ्यो नि त भाइ, हाम्रो भिडियो खिचेर हुन्छ।
यो नि मजा आउँछ यो
ढाडै दुख्दो रहेछ। यसो गर्नु त।
पुरै पुरै देखिसक्यो। धन्यवाद।
मुख त्यसरी किन गरेर बढ्दैन।
देख्न नभने चिज चाहिँ देखाउनु भएन होइन, छोपे चिज चाहिँ देखाउनु भएन। ए बुढा हान्या छन् हान्या छन्।
पुरै साइकल चलाउ तिमीहरू।
तर कस्तो अँध्यारो आएको या तिम्रोमा,
त्यो लाइट मिल्छ अहिले।
भिडियो पनि आउँछ होइन, उज्यालै आउँछ होइन।
सब खेलेर हिँड्ने साइकल चलाउँछ।
ल यो तिमी क्याप्चर हान।
यसले चाहिँ यस्तो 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 रहेछ नि त दाइ हो।
बुढ्दैन त साइकलमा।
4 5 6 7 8 9 10। ल है म त गएँ अब घर। रेस खेल्ने हो त। भाइ ओह्रालो आयो, ओह्रालो। ब्रेक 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 ब्रेकै छैन त। यो पनि सिद्धियो। भोलि बिहान कति जिउ दुख्ला। 30।
के त रहेछ यार।
थाकिहाल्छ नि त। कहाँ अर्को गरे हो र? यति चाँडै थाकिँदैन नि त त्यसो त। तर लास्टै फुत्ला जस्तो भइसक्यो, कहाँ जाने हो? गाडी भयो बन्द गर्नु। हामी चाहिँ अब एक्सर्साइजहरू गरेर अब चाहिँ ट्याक्क लगाएर हामी चाहिँ यता धुलिखेल नगरपालिकातिर जान्ला, कामै त्यता पऱ्यो नि त हाम्रो, त्यही भएर अब त्यता जानु लाग्यो। अब सरी गाइज, हामी 1000 सिट जानु सकेनौँ, पानी पर्नेको मौसमको कारणले गर्दा हामी जान सकेनौँ। नेक्स्ट भ्लगमा चाहिँ म 1000 सिट देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ अब यस्तै छ, अब हामी नगरपालिका जाँदैछौँ है, तपाईँहरू टेन्सन नगर्नु, हामी आनन्दले पुग्छौँ। हामीसँग राइडरमा आउनुहुन्छ हाम्रो सबिन हुमागाई एके बालाजी। बालाजी। अब यस्तै छ हेर्नु, लोकल भ्लग यस्तै आउँछ। हाम्रो विपिन दाई राइडर हुन्, राइडर पब्जीको ज्यान मारा हो नि, धोपी फुट्ने हो नि बुढा नि। आमामामामा 101का छन् पब्जी प्लेयरहरू यहाँ सिकारी ग्याङका है। हिजो खेल्यो तिमीले? हिजो मैले त हिजो खेल्ने पाएन।
यो त आठै नबजिकन बोलाइदियो बुढाले।
कहाँ हिजो अब दाईहरूसँग बसेँ, अनि के दाईहरूसँग बस्दा के गेम खेल्दिनँ भनेर अनि त्यही बुढाहरूसँग गफ हानेर बस्तिर रमाइलो चाहिँ रमाइलो भयो यार। तपाईँको तिम्रोमा दुईजना मिलेर उहाँ ऊ गर्दै थिएँ है, खाना तरकारी बनाउँदै थिएँ। लास्टमा यतापट्टि नवीन दाई मसँग कुरा गर्दै बसिथिएँ, दाई सञ्जय दाई हाम्रो कुरा सुने बसिथिएँ, लास्टमा तरकारी दलेर हेर त्यहाँ। नगरपालिका जाने भए त यतैबाट छिर्या भए हुन्थ्यो त यार, यता र नजिक पर्थ्यो नि।
विपिन दाइ के?
विपिन दाईले रोक्न पर्ने, तर त्यहाँ नि अब एउटै हो। तलतिर आइसक्यौँ हामी। यहाँ चाहिँ एकदम हुस्सु र पानी लाएर हेर्नु न, यहाँ ल दार्जिलिङको भाइब्स आइरहेछ है यहाँ त पुरै। हामी त यता दार्जिलिङतिर जस्तो लागिरहेछ है मलाई नि। म अघि नै निदाइ थिएँ, उहाँ सबिनले खै कता लान्छु भन्दै थियो, यहाँ दार्जिलिङ लैतिर दार्जिलिङ जस्तै भाइब्स छ। मेरो केही नदेखिने भाइ अहिले त। ओहो, अनि माफी कहाँ छ त यार, अनि अर्ग्यानिक भाइब्स आएछ अनि।
बस्ने ठाउँ पनि कहीँ छैन, बस्ने ठाउँ पनि कहीँ छैन।
नगरपालिका छ नि भने
नगरपालिका त बन्द होला नि त अहिले।
माथि बेकरीमा गएर बस्नु।
बुढालाई त याद छ बस्ती गाउँ छेरी पानी राख्ने भन्छन् बुढो।
हामी इधर भक्तपुर धुलिखेल नगरपालिका आ रहे हैं, आ रहे हैं।
अरे त्यो गाडी बाइक रोक्ने के हो भाइ?
के अनि दाइ?
गाडी बाइक रोक्ने के हो भाइ? देखेन।
तिमीलाई कस्तो लागिरहेछ त?
मलाई एकदम खुसी लागिरहेको, पानी आउनु लाग्यो तर दुःख लागिरहेको त्यो कारणले।
मेरो मन एकदम हर्क भएको छ भन न।
हर्क भए।
हर्क साम्पाङ। तपाईँको साथी हो? ए काकाकैमा आएर नि त।
मैले अस्ति केक ल्याएको नि, ल्याएको।
ए वहीँसम्म पुऱ्याइदिन्छन् डेलिभरी। ल तपाईँहरूलाई चाहिँ थाहा छैन होला, हाम्रो विपिन दाईको ड्याडीको साथीको केक पसल हो। या तपाईँहरूलाई अब केक चाहिन्छ भने चाहिँ यहाँ आएर लिन सक्नुहुन्छ। डेलिभरी पनि हुन्छ, all world over. तपाईँहरूले अमेरिकामा मगाउन सक्नु चाहियो भने सक्नुहुन्छ होइन। हामी अमेरिका पनि डेलिभरी हान्न चाहिँ हामी आफै आउँछौँ। भिसा लाग्छ, केक पुऱ्याउनु जाने भने चाहिँ भिसा दिन्छ।
एउटा बनायो भने यस्तोमा दुईवटा छ।
सरी गाइज, अब चाहिँ मैले काम गर्न पर्ने हुन्छ, काम चाहिँ देखाउँदिनँ गरेँ,
कपिराइट हान्छ।
कपिराइट हान्छ। हेलो गाइज, हम इधर आज श्रीखण्डेपुर में है, हमने इधर मंदिर में दर्शन कर रहे हैं।
दाइ हटस्पट एकचोटि फेरि छोड्नु पर्छ।
अहिले चाहिँ हामी चाहिँ यहाँ ट्याक्क अब धुलिखेलतिरबाट कामको सिलसिलामा यता अब श्रीखण्डपुरतिर आइसकेका छौँ। तपाईँहरूले पनि हेर्दै गर्नुभयो होला यो कति कति ट्रक घुमिरहन्छ भनेर, त्यस्तो नठान्नु होला, कामले गर्दा हिँडिरहन्छ। यस्तो छ यहाँ कति के, तर प्रायः यहाँ सबैतिर एक्सर्साइज गर्ने ठाउँ बनाएर रहेछ यता, ए होइन त।
सबै रोगी भएको।
अहिले चाहिँ म ट्याक्क कहाँ छु भने चाहिँ अब म चाहिँ यहाँ श्रीखण्डपुरमा छु, हाम्रो यो खड्पुबाट छिर्ने ठाउँमा छौँ। अनि यता चाहिँ अब यहाँ दाइ र यहाँ साथीले चाहिँ यहाँ पुरै एकबार हान्दैछन्। अब ट्याक्क मेरो पनि काम आउँदैछ अब त्यहाँ, अबको 2-3 सेकेन्डमा अब यहाँ फोन गर्नुपर्ने भइहाल्छ हामीले। छ त दाइ, डिजेबल छ दाइ? दाइले हेर्दै हुनुहुन्छ, दाइले मजाले हेर्नुहुन्छ। अब यस्तै छ, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर हान्नु चाहिँ नबिर्सिनु होला। आफ्नै च्यानल हो, भोलि पर्सि मोनिटाइज भएपछि नि तपाईँहरूले पनि पाउनु भइहाल्छ पैसा। फर्स्ट पेमेन्ट आयो भने त दाइ म त पुरै पार्टी गर्ने हो, खसी ससी किनेर भाग लाएर बेचिदिइहाल्ने हो त्यहाँ। सबिन कति किलो खाने तिमी?
मलाई खसी मन पर्दैन, भएन 2 किलो जति।
ल बोका खाने खसी?
बोका त घरि चाहिन्छ।
त्यो आफै खाऊ तिमी। अब यस्तो यस्तो छ, अब ठाउँहरू राम्रो छ एकदम। यहाँ मन्दिरहरू छ, तपाईँहरूलाई म मन्दिरको दर्शन गराउँछु है। यो चाहिँ अर्ग्यानिक ठाउँ हो, ठाउँ चाहिँ अर्ग्यानिक छ। हेर्नु मकै सकै ट्याक्क फल्या छ, घिरौला सिरौला भकटे सकटे हेर्न सक्नुहुन्छ तपाईँहरूले। मन्दिर ट्याक्क मन्दिर चाहिँ कुन भन्ने थाहा छैन, तर मन्दिर चाहिँ मन्दिरै हो, देउताको थान हो, एकदम राम्रो ठाउँ हो। अनि यतापट्टि शिवलिङ्ग, ट्याक्क शिवको मन्दिर, ट्याक्क ट्याक्क। तपाईँहरूले चाहिँ यसरी ट्याक्क यो मैले अहिले यसरी घन्टी बजाएको अनुसारले तपाईँहरूले मेरो युट्युब च्यानलको लागि चाहिँ बेल आइकन बजाउने पनि हुन्छ। यसरी टिरिङ टिरिङ पारेर घन्टी चाहिँ बजाउन चाहिँ नबिर्सिनु होला है। त्यहाँ विपिन दाइ र सबिन दाइ मस्त काम हानिरहेछ। म चाहिँ यहाँ पुरै नेचुरल भ्यू हेर्दैछु।
बिपिन त आइछ। स्नेह भने त ऊ हो।
अब यस्तै छ, तपाईँहरू हेर्दै गर्नु होला। मैले चाहिँ अब भ्लगको अन्त्यमा अन्त्यमा आइसकेको छु। आजको लागि चाहिँ बिदा चाहन्छु। भोलि फेरि यही समयमा फेरि आउने नै छु म।
त्यो बेलासम्म चाहिँ तपाईँहरूले यो भिडियो हेरेर बस्नु होला, टेन्सन नगर्नु होला। मलाई यहाँ ठिक छ है, तपाईँलाई पनि त्यहाँ ठिकै होला है। अब यस्तै छ। ल विपिन दाई बाई गरिदिनु भ्लगमा।
Bye bye.
ल सबिनलाई बाई गरिदियो भ्लगमा, टाटा बाई बाई गरिदियो, यसो चुप्पा I love you भनिदियो। अनि घन्टी बजाउनु चाहिँ नबिर्सिनु होला भन्नु न, घन्टी बजाउन नबिर्स। ल यस्तै छ, लाइक कमेन्ट सेयर हाल्न नबिर्सिनु होला। स्टे ट्युन, कमेन्ट सेयर सबै हाल्नु होला होइन। तपाईँहरूलाई के कस्तो लाग्छ भ्लगहरू सबै भन्नु होला है। तपाईँकोमा म यहाँ कमेन्ट पढ्ने छु, रिप्लाई दिइहाल्छु म, सेकेन्ड सेकेन्डमा रिप्लाई आइहाल्छ। त्यो बेलासम्म लाल सलाम, सबलाई सल्युट छ। ल है, स्टे ट्युन, हेर्दै गर्नु होला।
यो हाम्रो इन्टरनेट नचलाउनु
भोलि नै अब फेरि नयाँ विभिन्न ठाउँतिर पुग्छु म। अब यस्तै छ हाम्रो चलपल, पारा पाडा हर्के गाइज, सिकारी ग्याङ।
के अरे, किन नचलाउनु भएको, केही प्रब्लम कि भनेर बुझ्न। हजुर।
हाम्रो चाहिँ अब पब्जीमा चाहिँ खास भन्नु भने चाहिँ सिकारी ग्याङ भन्ने ग्रुप बनाएको छौँ, त्यसमा ट्याक ट्याक भन्छ। पब्जी म छिटै लाइभ गर्नेवाला छु है।